नमस्कार सबैलाई, तपाईहरु समक्ष फेरि म च्यानलमा आएको छु। मेरो नातिले पनि let's donate blood भन्दैछ है। र हिजो मात्र हामीले कुमाई हाई स्कुलमा पनि ब्लड डोनेसनको बारेमा अवेरनेस गरेर आएको छौँ। तपाईहरुले देख्नुहुन्छ यहाँ सुकुनामा जहिले जहिले हामीले ब्लड डोनेसन गर्छौँ, मैले यो नातिलाई लिएर त्यहाँनिर पुऱ्याउँछु, किनभने नानीहरूले सिक्नुपर्छ यो कुरोहरू, ब्लड डोनेट गर्नु सिक्नुपर्छ भन्ने हिसाबले। त्यही कारण हिजो हामी कुमाई हाई स्कुलमा पुगेको थियौँ र भोलि 4 जुलाई 2025 शुक्रबारको दिनमा हामीले पानीघट्टा हाइ स्कुलमा ब्लड डोनेसन क्याम्प गर्दैछौँ र त्यहाँका समाज, त्यहाँका सेल्फ हेल्प ग्रुपहरूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ अनि पानीघट्टा युनाइटेड क्लबलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, जसले त्यहाँ फुटबल आयोजना गरिरहेको छन् र उहाँहरूले पनि आएर त्यहाँनिर ब्लड डोनेट गरिदिनुहुन्छ भन्ने वचन दिनुभएको छ। र भोलि हिमालयन वेलफेयर अर्गनाइजेसनको पहलमा उक्त क्याम्पमा हामीले रोटरी ब्लड ब्याङ्कलाई लिएर जाँदैछौँ सिलगढीबाट र त्यहाँनिर आएर सबैले ब्लड डोनेट गरिदिनु हुन म नम्र निवेदन गर्दछु। ब्लड डोनेसन जतिको पुण्यको काम केही हुँदैन, यो मैले हरपल्ट सबैलाई भनि नै रहेको छु। र सिलगढीमा जब जब पेसेन्ट लिएर आउनुहुन्छ तपाईँहरू, त्यहाँनिर ब्लडको आवश्यकता पर्दा तपाईँहरूले कतै ब्लड पाउनु भएन भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई त्यहाँनिर ब्लड व्यवस्था गराइदिन्छौँ। र त्यसको निम्ति तपाईँहरूले पनि हामीलाई जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गरिदिने र त्यहाँ ब्लड डोनरहरू निकालिदिने हामी आग्रह गर्दछौँ, ताकि हामीले यहाँनिर त्यो ब्लडहरू कलेक्ट गरेको ब्लडलाई सिलगढीमा ल्यायौँ भने यहाँनिर आपद परेको बिमारीहरूलाई हामीले ब्लड दिलाउन सक्छौँ। किनभने सबभन्दा धेरै बिमारी आउने भनेको सिलगढीमा हो। यहाँ चारैतिरको बिमारीहरू आउने हुनाले हामीसँग सम्पर्क गर्छ। जब जब पनि मान्छेले ब्लड पाउँदैन तब हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ र हामीले ब्लड प्रोभाइड गर्ने गर्छौँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्दछु, भोलि पानीघट्टा हाइ स्कुलमा पनि तपाईँहरू आएर त्यहाँ ब्लड डोनेट गरिदिनुहोस् भनी म आग्रह गर्दछु। र यो पानीघट्टा हाइ स्कुलको क्याम्प बिहान 10:30 बजी सुरु हुन्छ र 1 देखि 1:30 भित्रमा त्यसलाई हामी क्लोज गर्नेछौँ। र म आशा गर्दछु तपाईँहरू सबै पानीघट्टाको वरिपरिका मानिसहरू त्यहाँ आएर ब्लड डोनेट गरिदिनुहुन्छ भन्ने म विनम्र निवेदन गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।